नमस्कार, यहाँहरू सम्पूर्णमा स्वागत छ मेरो युट्युब च्यानल नेपाली सेयर मार्केटमा। नेपालको सेयर बजार तथा आइपिओ को सम्पूर्ण अपडेटहरू लिएर आउने क्रममा आज एउटा महत्त्वपूर्ण जानकारी लिएर आएको छु। त्यसैले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै च्यानललाई सब्सक्राइब गरेर पनि साथ दिनुहोला। विशेष गरेर विदेशमा रहेर काम गर्ने नेपालीहरूको लागि जुन आइपिओ को लागि आरक्षण कोटा छुट्याइएको थियो, त्यसैमा अर्को एउटा माइक्रो लाइफ इन्सुरेन्स कम्पनीले माघ 15 गतेदेखि आइपिओ निष्कासन गर्दैछ। यदि तपाईँ विदेशमा काम गर्दै हुनुहुन्छ र श्रम स्वीकृति लिएर विदेश जानुभएको छ भने तपाईँहरूले यस आरक्षण कोटामा आइपिओ एप्लाई गर्न सक्नुहुनेछ। अब लागौँ यस कम्पनीको आइपिओको सम्पूर्ण विवरणतर्फ। क्रेस्ट माइक्रोलाइफ इन्सुरेन्सले माघ 15 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई आइपिओ निष्कासन गर्ने भएको हो। कम्पनीले 10% अर्थात् 2,25,000 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन खुल्ला गरेको छ। वैदेशिक रोजगारमा रहेका नेपालीले यसमा माघ 15 गतेदेखि 29 गतेसम्म आवेदन दिन सक्नेछन्। यस कम्पनीको आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 10,000 कितासम्मको लागि आवेदन दिन पाइनेछ। कम्पनीको प्रति किता 100 रुपियाँमा 22,50,000 किता आइपिओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको थियो। पहिलो चरणमा 2,25,000 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन गरिसकेपछि बाँकी रहेको सेयर सर्वसाधारणको लागि निष्कासन गर्नेछ। यस कम्पनीको आइपिओको लागि रेटिङ एजेन्सी इक्रा नेपालले आइपिओलाई इक्रा एनपी इस्युआर BBB rating प्रदान गरेको छ, जसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको जनाउँदछ। यो आइपिओमा एनआइएसएमबिएस क्यापिटल बिक्री प्रबन्धक रहेको छ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले सी आसबा प्राप्त बैङ्क तथा वित्तीय संस्था तथा मेरो सेयर मार्फत सेयरमा एप्लाई गर्न सकिनेछ। यस क्रेस्ट माइक्रोलाइफ इन्सुरेन्स 2079 चैत्र 28 गते लघु जीवन बिमाको इजाजत प्राप्त गरेको थियो। 2080 जेठ 8मा नेपाल बिमा प्राधिकरणबाट व्यवसाय सञ्चालन गर्ने स्वीकृति प्राप्त गरेको थियो। यस कम्पनी रजिस्टर कार्यालयबाट 2080 जेठ 10मा कारोबारको स्वीकृति प्राप्त गरी पब्लिक लिमिटेड कम्पनीको रूपमा स्थापना भएको हो। समग्रमा हेर्दा न्यून आय भएका एवं पिछडिएका क्षेत्रका बासिन्दा र सीमान्तकृत समुदायका व्यक्तिहरूलाई लघु जीवन बिमा सेवा पुर्याउने लक्ष्य लिई यस कम्पनीको स्थापना भएको हो। यस कम्पनीको जारी पुँजी 75 करोड रुपियाँ रहेको छ र यस 75 करोडको 30%ले हुन आउने रु 22 करोड 50 लाख रुपियाँ बराबरको आइपिओ निष्कासन गर्न लागेको हो। यस कम्पनीको इपिएस अर्थात् प्रति सेयर आम्दानी आर्थिक वर्ष 2080-81 को अपरिष्कृत वित्तीय विवरण अनुसार 2 रुपियाँ 81 2 रुपियाँ 41 पैसा रहेको छ। त्यसैगरी 2081-82 को लागि यस कम्पनीले 7 रुपियाँ 74 पैसा प्रक्षेपित गरेको छ। आर्थिक वर्ष 2082-83सम्म 15 रुपियाँ 81 पैसा हुने र आर्थिक वर्ष 83-84सम्म आउँदा 20 रुपियाँ 65 पैसा हुने यसले प्रक्षेपित गरेको छ। अहिलेको व्यापार अनुसार यस कम्पनीको आर्थिक वर्ष 2083-84सम्म पुग्दा 20 रुपियाँ 65 पैसा हुने भनेर यस कम्पनीले प्रक्षेपित गरेको छ। सीमान्तकृत र गरिब समुदायको लागि लक्षित गरेर खोलिएको यस कम्पनीले विभिन्न पोलिसीहरू लिएर आएको छ। यस कम्पनीले टर्म माइक्रो लाइफ इन्सुरेन्स, समृद्धि कृषि भुक्तानी लघु जीवन बिमा योजना, त्यसै गरेर सिएमएल माइक्रो एन्डोमेन्ट योजना, समृद्धि लघु जीवन बिमा योजना, समृद्धि योजना, संयुक्त जीवन माइक्रो जीवन बिमा यसले लिएर आएको छ। त्यसै गरेर बाल माइक्रो जीवन बिमा यस कम्पनीले चाँडै नै ल्याउनेछ। साथीहरू, तपाईँहरू विदेशमा रहेर काम गर्नुहुन्छ भने आरक्षण कोटाबाट आइपिओ भर्दाखेरि आइपिओ पर्ने सम्भावना धेरै हुन्छ। त्यसैले समयमा नै आफ्नो सिआरएन नम्बर चेन्ज गरेर आइपिओ आरक्षण कोटाबाट भर्नुहोला। विदेशमा रहेर डिम्याट एकाउन्ट, मेरो सेयर, टिएमएस एकाउन्ट तथा सामाजिक सुरक्षा कोषको केही सहयोग चाहिएको छ भने तपाईँहरूले हामीलाई पनि म्यासेज गर्न सक्नुहुनेछ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैलाई धन्यवाद।